माननीय मन्त्री श्री कृष्ण प्रसाद खनालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र विशिष्ट अतिथि नेपाल रेड क्रस सोसाइटी चितवनका सभापति श्री ज्ञानशाली न्यौपानेज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा रत्ननगर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्री शङ्कर लामाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। चितवन जिल्ला बचत तथा ऋण सहकारी सङ्घ लिमिटेडका उपाध्यक्ष तथा नेप्सगुण सञ्चालक श्री विद्या कोइरालाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै रत्ननगर इलाका प्रहरी कार्यालय प्रमुख ज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। इलाका प्रहरी कार्यालय प्रमुख तथा प्रतिनिधित्व जो कोही भए पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल रेड क्रस सोसाइटी रत्ननगर उपशाखा श्री सभा गोविन्द श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। गङ्गा दिदी, हाम्रो अतिथिहरूलाई कुर्सी तयार गर्नुहोला। रत्ननगर नगरपालिका महिला तथा बालबालिका तथा ज्येष्ठ नागरिक शाखा प्रमुख दिपा घिमिरेज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आउनु भएको छैन है। राष्ट्रिय सहकारी ब्याङ्क रत्ननगर सहकारी सञ्जालका संयोजक श्री दण्डपानी लामिछानेज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सहकारी सञ्जालका सदस्यज्यूहरूलाई यथास्थानमै आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। संस्थाको संस्थापक अध्यक्ष श्री लक्ष्मी गौलीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सल्लाहकार संयोजक निवर्तमान अध्यक्ष श्री रितु गिरीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी पूर्व अध्यक्ष हाल सल्लाहकार सदस्य श्री सरला कुमारी रेग्मीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन क्रमको
हजुर, एकचोटि हेर्नु।
सरसफाई अभियान अभियन्ता समाजसेवी श्री ज्ञानेन्द्र राज पाण्डेज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यस कार्यक्रमलाई सफल बनाउन पाल्नुहुने सम्पूर्ण सेयर सदस्यज्यूहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र पत्रकार
मेरो ब्याग खोइ दिदी।
सम्झना।
मेरो त्यहाँ ब्याग राखेको कसले
पूर्वी चितवन पत्रकार मञ्चका अध्यक्ष होमनाथ सापकोटा हुनुहुन्छ।
यसै गरी आसन ग्रहणकै क्रममा पूर्वी चितवनका प्रमुख पत्रकार प्रमुख श्री होमनाथ सापकोटाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आसन ग्रहणलाई जारी राख्दै मैले भनिसकेँ।
मास्क छैन,
ए रेड क्रस
मास्क त्यहाँ पनि छैन। प्राविधिकहरू।
र हाम्रो अतिथिज्यूहरूलाई स्वागत गरिदिनु हुनको लागि स्वागत मन्तव्य राखिदिनु हुन यसै संस्थाको उपाध्यक्ष श्री चन्द्र कुमार चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब म त कहाँ गएँ पक्नु त एकछिन त, अब म त कहाँ गएँ पक्नु त,
एकछिन मलाई त। अनि
के गरेर यस्तो गरेर भन त। समय
भन्ने हेर्नै पर्दैन नि, भन्नु।
पक्नु है, उ गर्ने ए राष्ट्रिय गान उ गर्ने बिर्स्यो नि त होइन।
ल भइहाल्यो, भन्नु न।
ए ल स्वागत मन्तव्य
होइन, राष्ट्रिय गान सुरु भन्नु न तिमी।
राष्ट्रिय गान भन्ने होइन खै रञ्जना खै राष्ट्रिय गानको लागि ल
भन्यो भने यहाँ छ कि रेडी छ।
हामी राष्ट्रिय गानको लागि सबैजना राष्ट्रिय गानमा सरिक हुन हार्दिक अनुरोध गर्दछु। र राष्ट्रिय खोइ त
सानो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सानो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्राकृतिक कोटि कोटि सम्पदाको अचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। र हाम्रो यसै संस्थामा दिवंगत होइन दिवंगत हुनुभएका सहकर्मी तथा संस्थाबाट सेयर सदस्यहरूको सम्झनामा एक मिनट मौन धारणको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
अब स्वागत
र हाम्रो अतिथिहरूलाई स्वागत गरिदिनु हुनको लागि हाम्रो यसै संस्थाको श्री चन्द्र कुमारी चौधरीज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
उपाध्यक्ष भन्नु रे।
धन्यवाद। धन्यवाद उद्घोषक अम्बिकाज्यू। यस उज्जवल महिला बचत तथा ऋण सहकारी संस्थाको 20औं वार्षिक उत्सव समारोह एवं चितवन जिल्ला बचत तथा ऋण सहकारी संघको रजत महोत्सवको अवसरमा आयोजित खुला रक्तदान कार्यक्रमको आदरणीय सभापति सम्झना घिमिरेज्यू, त्यस्तै आजका प्रमुख अतिथि श्रद्धेय माननीय आन्तरिक मामिला तथा मन्त्रालय बागमती प्रदेश मन्त्री श्री कृष्ण खनालज्यू, त्यस्तै विशिष्ट अतिथि यस रत्ननगर वडा नम्बर 1 को अध्यक्ष श्री शङ्कर सिंह तामाङज्यू, त्यस्तै वडा नम्बर 1 का वडा सदस्य श्री शालिग्राम पराजुलीज्यू, महिला बालबालिका कार्यालयका अधिकृत श्री दिपा घिमिरेज्यू एकैचोटि तथा ड्यासमा रहनुभएका आदरणीय महानुभाव अतिथिहरू, हाम्रा सहकारीमा विभिन्न तह तबकामा काम गर्नुभएका संयोजक तथा सदस्यज्यूहरू, निवर्तमान अध्यक्षज्यू, त्यस्तै पूर्व अध्यक्षज्यूहरू, पत्रकारज्यूहरू लगायत यहाँका शेयर सदस्यहरू, यहाँ उपस्थित आदरणीय महानुभाव दाजुभाइ दिदीबहिनीहरू तथा यहाँका व्यापार व्यवसाय गर्नुभएका आदरणीय महानुभाव व्यापारी व्यवसायीहरू सम्पूर्णलाई हृदयदेखि नै यो चिसो चिसो मौसममा न्यानो न्यानो अभिवादन गर्न चाहन्छु। पक्कै पनि उज्जवल बचत तथा ऋण सहकारी संस्थाको 20औं वार्षिक उत्सव हो आज। हामी धेरै नै खुसी छौँ र स्थापना कालदेखि नै उज्जवल बचत तथा ऋण सहकारी संस्था धेरै नै उकाली ओह्राली विभिन्न समस्या चुनौतीका बावजुद पनि चिरफार गर्दै अहिले 20औं वार्षिक उत्सव हामी मनाइरहेका छौँ र यो अवधिभित्रमा हामीले धेरै नै प्रोग्रामहरू गर्दै आएका छौँ, जस्तै नेतृत्व विकास कार्यक्रमहरू, आयमूलक सिपमूलक कार्यक्रमहरू। त्यति मात्र नभएर हामीले मानवीय सेवा पनि गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले विगतका वर्षहरूदेखि नै रक्तदान, खुला रक्तदान कार्यक्रम पनि गर्दै आइरहेका छौँ। त्यसकारण आज पक्कै पनि यहाँका आदरणीय महानुभाव दाजुभाइ दिदीबहिनी व्यापारीहरू पनि यस कार्यक्रमलाई सहभागी बनेर सफल पारिदिनको लागि हार्दिक अनुरोध पनि गर्न चाहन्छु। अहिलेको विषम परिस्थितिमा पक्कै पनि अस्पतालहरूमा रगतको अभाव भएको हुनाले, खड्किरहेको हुनाले र बिरामीहरू छटपटाहट भएर बाँच्नु परेको हुनाले त्यस कुराको मध्यनजर गर्दै हामीले केही थोरै भए पनि राहत स्वरूप हामी पनि यो खुला रक्तदान गरौँ भन्ने मनसायले हामी खुला रक्तदान कार्यक्रम गर्न लागेका हौँ। पुनः पनि आदरणीय महानुभाव यहाँका दाजुभाइ दिदीबहिनी व्यापारी व्यवसायीहरूलाई, भाइ बहिनीहरूलाई सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु, यस पुण्य काममा, महान काममा पक्कै पनि यहाँहरूले साथ दिनुहुनेछ भन्दै, सहभागी हुनेछ भन्दै अहिले यहाँहरूलाई स्वागतम स्वागतम सुस्वागतम गर्दै म चन्द्रकुमारी चौधरी यहाँबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद, जय सहकारी।
धन्यवाद उपाध्यक्ष श्री चन्द्र कुमारीज्यू। र आसन आउनुभएको छ, आसन ग्रहणलाई जोड्न चाहे र आसन ग्रहणको क्रममा हाम्रो यस संस्थाको संस्थापक अध्यक्ष श्री लक्ष्मी गौलीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अतिथि रूपमा है संविधान
आजको यस कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुनको लागि हाम्रो प्रमुख अतिथि श्री
भन्नु न, पुरै भन्नु।
हाम्रो प्रमुख अतिथिबाट र सभा अध्यक्षज्यूबाट पानसमा बत्ती बालेर र ब्लड ब्याग दिएर उद्घाटन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथिज्यूलाई
सहयोग गर्नलाई साथमा हाम्रो उद्घाटन समुद्घाटनको कार्यक्रम चलिरहेको छ। उद्घाटनमा हाम्रै नानी छन् श्री कृपा अधिकारी कन्या, हाम्रो एउटा कन्याबाट आज हाम्रो सहकारीको वार्षिक उत्सव मनाउन लागि ब्लड डोनेसन कारण श्री कृपा अधिकारीज्यू।
धन्यवाद। हाम्रो कार्यक्रम समुद्घाटन भइसकेको छ
बोल्न भनेकै छैन कसैले। दाइलाई चाहिँ यहाँ दाइलाई चाहिँ ज्ञानशाली के नाम चाहिँ ज्ञानशाली न्यौपाने। ज्ञानशाली न्यौपाने के को ब्लड के अरे क्या रेड क्रसको अध्यक्ष,
र शुभकामना मन्तव्य राखिदिनु हुनको लागि
रेड क्रस सोसाइटीका जिल्ला अध्यक्ष
रेड क्रस सोसाइटीका जिल्ला अध्यक्ष श्री
ज्ञानशाली न्यौपाने।
ज्ञानसारी न्यौपानेज्यूलाई हार्दिक अनुरोध गर्छु।
न्यौपाने।
धन्यवाद सञ्चालकज्यू। आजको यस खुल्ला रक्तदान कार्यक्रमको अध्यक्षता गरिरहनुभएका श्री उज्जवल महिला विकास तथा ऋण सहकारी संस्थाका अध्यक्षज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय प्रदेश बागमती प्रदेशका माननीय मन्त्री कृष्ण खनालज्यू, हाम्रो जिल्ला सहकारी सङ्घका सचिवज्यू, उपाध्यक्षज्यू, नेरेसो रत्ननगर उपशाखाका सभापतिज्यू लगायत यहाँ ड्यासमा आसीन सम्पूर्ण महानुभावहरू एवं यस संस्थाका सम्पूर्ण शेयर साथीहरू सबैमा म जय रेडक्रसको न्यानो अभिवादन टक्राउन चाहन्छु। विशेष गरेर यस उज्जवल महिला सहकारी संस्थाले विगत वर्षहरूदेखि नै कमसेकम वर्षमा एक दुई पटक रक्तदान कार्यक्रमको आयोजना गरेर मानवीय सेवामा अत्यन्त महत्त्वपूर्ण योगदान दिँदै आएको छ। त्यसैले म धन्यवाद दिन चाहन्छु। खास गरेर चितवन जिल्ला एउटा मेडिकल नगरीको रूपमा विकसित हुँदै गर्दा देशैभरिका बिरामीहरू यहाँका अस्पतालहरूमा आउने, बिरामीहरूको एकदम बढी चाप हुने, त्यही कारणले गर्दा फेरि हामीले चाहिँ एउटा अभिभावकको भूमिका निर्वाह गर्नुपर्ने, कुनै कुनै बिरामीलाई 50-60 युनिटसम्म एउटै बिरामीलाई चाहिँ ब्लड दिनुपर्ने क्यान्सर अस्पतालमा बिरामीको मान्छे एकजना दुईजना बिरामीको रुवा आएको हुन्छ, उनले दिएर साध्य लाग्दैन, पुग्दैन र ती चितवनमा आएका त्यस्ता बिरामीहरूलाई बचाउने अभिभार हजुर हामीले लिइरहेका छौँ सम्पूर्ण रक्तदाताहरूले। त्यसैले म सम्पूर्ण महानुभाव रक्तदाताहरू यति महान हुनुहुन्छ कि उहाँहरूको जुन शरीरमा भएको जुन स्वस्थ रगत हो, त्यो रगतले मानिसको जीवन बचाउँछ। त्यसैले ती रक्तदातालाई म एउटा भाषामा त हिरो भन्ने, नायक भन्ने गरिन्छ भने त्योभन्दा माथिल्लो तहमा मैले राख्ने गरेको छु। प्रत्येक रक्तदाता साक्षात ईश्वर भगवान हुन्। जतिसुकै पैसा खर्च गरे पनि मानिसलाई बचाउन सकिन्न, तर शरीरमा भएको जुन एउटा स्वस्थ रगत छ, त्यो स्वस्थ रगतले मान्छेलाई बचाउन सकिने भएको हुनाले त्यो प्रत्यक्ष रूपमा थाहा नहोला, तर अप्रत्यक्ष रूपमा यहाँहरूले जुन रगत दिनुभएको हुन्छ, रक्तदाताहरूले रगत दिनुभएको हुन्छ, त्यो जुन बिरामीलाई पर्छ त्यो बिरामीको साक्षात ईश्वर भगवानकै रूपमा ती चाहिँ रक्तदाताहरू हुन्। त्यसकारण चाहिँ प्रत्येक रक्तदाताहरूलाई म नमन गर्न चाहन्छु। र यो रगतका कुराहरू जति कुराहरू गर्दा पनि सकिँदैन। विशेष गरेर विभिन्न किसिमका रक्त तत्त्वहरू हुन्छन्, रगत ग्रुपहरू हुन्छन् र कतिपय रगतहरू एकदम दुर्लभ, जुन नेगेटिभ समूहका रगतहरू छन् यिनीहरूलाई चाहिँ दुर्लभ समूह भनेर भनिन्छ। र जो व्यक्तिको आफ्नो दुर्लभ रक्त समूहमा यहाँहरू पर्नुहुन्छ भने उहाँहरूले कमसेकम आफ्नो साथीको दुईजना, कम्तीमा दुईजना आफ्नो ग्रुपसँग मिल्ने, नेगेटिभ ग्रुपसँग मिल्ने व्यक्तिहरूको आफ्नो डायरीमा, पर्समा उनीहरूको नाम राख्नुभयो भने कहीँ दुर्घटना पर्दा, कहीँ केही हुँदाखेरि त्यहाँ हेरेर नेगेटिभ ग्रुपको चाहिँ मान्छे पत्ता लगाएर त्यो मान्छेलाई झिकाउन सकिन्छ र त्यो मान्छेले चाहिँ रगत दिन सक्छ। त्यसकारण आफ्नो ग्रुपसँग मिल्ने कम्तीमा दुईजना मान्छेहरूसँग प्रत्येकले एकदम चाहिँ सम्पर्क समन्वय गरिरहनुपर्छ र नजिक हुनुपर्छ। त्यो मेरो आग्रह हो। भोलि पर्दाखेरि चाहिँ सजिलो हुन्छ त्यस्तो भयो भने। यिनै कुराहरू राख्दै आज हाम्रो मन्त्रीज्यू पनि सँगै हुनुहुन्छ। यो ब्लड ब्याङ्कको विकासका लागि र प्रयोग गर्ने जुन बिरामीहरूको सकभर सुविधाका लागि हामीले यहाँ रत्ननगरमा पनि इमर्जेन्सी ब्लड ब्याङ्कको रूपमा रत्ननगरमा पनि खोलेका छौँ। यहाँ ब्लड चाहियो भने कमसेकम बिरामी भरतपुर जान नपरोस्, यहीँबाट रगत प्राप्त गर्न सकोस्। यहीँको चाहिँ अस्पतालको गाडीले अथवा ब्लड ब्याङ्कको गाडीले यहाँ आवश्यक पर्ने रगत यहीँ ल्याइ पुर्याइदियोस्। यस्तै हामीले माडीमा पनि त्यसरी नै इमर्जेन्सी ब्लड ब्याङ्क खोलेका छौँ र यस्तै क्यान्सरमा, सिएमसीमा विभिन्न ठाउँमा हामीले सकभर सेवा पुर्याउन सकियोस् भनेर हामीले ब्लड ब्याङ्क खोलेका छौँ। र अब ब्लड ब्याङ्कलाई विकास गर्नेतर्फ हामी लागेका छौँ। हेरौँ के कति सफल हुन सकिन्छ। मन्त्रीज्यूले एकदम चासो लिनुभएको छ र यसलाई चाहिँ विकास गर्नको लागि हामी सबै लाग्नुपर्दछ। यिनै कुराहरू राख्दै पुनः यस उज्जवल महिला सहकारीको उत्तरोत्तर प्रगतिको कामना गर्दै, यहाँहरूको सुस्वास्थ्यको कामना गर्दै म बिदा हुन्छु। हस्त, जय सहकारी।
धन्यवाद चितवन रेड क्रस सोसाइटीका अध्यक्षज्यूलाई। र हाम्रो प्रमुख अतिथिले समय कम्ती भएको हुँदा हाम्रो यस बागमती प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्री श्री कृष्ण प्रसादज्यूलाई आजको प्रमुख अतिथिज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
तिमी यता आऊ, यहाँ यता आऊ।
यो उज्जवल महिला विकास बचत तथा ऋण सहकारी संस्थाद्वारा आयोजित यो रक्तदान कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा रहनुभएका सबै विशिष्ट व्यक्तित्वहरू र यो कार्यक्रमप्रति सबै दिदीबहिनी दाजुभाइप्रति अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। अहिले मैले तपाईँहरूको बिचमा धेरै कुरा राख्नु पर्दैन। यो एउटा बचत सहकारी हो र यो बचत सहकारीले हामी बचत मात्रै गर्दैनौँ, मानवीय सेवामा पनि काम गर्छौँ भन्ने हिसाबले यो रक्तदान कार्यक्रमको यो आयोजना गर्नुभएको छ। र यो कार्यक्रम को सोच ल्याउने, यस्तो खालको रचनात्मक कामको सोच लिएर आउने दिदीबहिनीहरूप्रति म पुनः अभिवादन व्यक्त गर्न चाहन्छु। र हामीले मानवीय सेवामा गर्ने कामहरूमध्ये यो अत्यन्तै महत्त्वपूर्ण काम हो भन्ने कुरा मलाई लाग्छ। र यसले खास गरी दिदीबहिनीहरूलाई समाजसेवामा कसरी जोडिने, हामी कसरी सामाजिक काम गर्ने, सामाजिक बन्ने, समाजलाई कसरी डोर्याउने भन्ने हिसाबले एउटा यसले सन्देश पनि दिन्छ भन्ने मलाई लाग्छ। यहाँ अहिले रेड क्रसका जिल्ला अध्यक्षज्यू पनि हुनुहुन्छ र उहाँले धेरै महत्त्वपूर्ण कुराहरू राख्नु भएको छ। अहिले मैले तपाईँहरूको बिचमा के राख्न चाहन्छु भने, कहिले रगत धेरै भइराखेको हुन्छ, कहिले रगत चाहिँ नै अपुग भइराखेको हुन्छ। यो सन्तुलन मिलाउनलाई हामीले नसक्दा नजान्दाखेरि धेरै अप्ठ्यारो अवस्थामा पनि हामी कहिले कहिले गुज्रेका छौँ। अहिले भर्खरै पनि अहिले मेरो कुराकानीमा अध्यक्षज्यूले भन्नुभयो अहिले रगत अलि सकस हुँदै गइराखेको छ भनेर पनि भन्नुभयो। यसका धेरै कारणहरू होलान् अहिले अपुग हुनुमा, तर यसलाई यो हामीले दिएको रगतले अहिले केही सहजता लिएर आउँछ। चितवन जिल्ला एउटा यस्तो जिल्ला हो जहाँ यो हाइवेले काटेको छ, धेरै एक्सिडेन्टहरू पनि पर्छन् र हाम्रो भरतपुर अस्पतालमा जति अस्पतालहरू छन् त्यहाँ चाहिँ 40-45 लाख चाहिँ जनताको चाहिँ यो क्याचमेन्ट एरिया यो भित्र पर्छ। खास गरी यता गोर्खा धाकको धादिङको तल्लो भागदेखि गोर्खा तनहुँ लमजुङ यो नवलपरासीको उत्तर यो चाहिँ पूर्वी भाग र यो पूर्वबाट पनि धेरै चाहिँ उपचारको क्रममा आउने भएको हुनाले रगत जहिले पनि यहाँ चाहिँ अभाव हुन्छ। यसलाई पूर्ति गर्ने हिसाबले जुन काम गर्नुभएको छ म तपाईँलाई धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। दोस्रो कुरा, अहिले भर्खरै केही समय अगाडि बागमती प्रदेश सरकारले खास गरी रगत चाहिन्छ बिरामीलाई, रगत लिन जान्छ। अध्यक्षज्यू यहीँ हुनुभएको हुनाले यो कुरा मैले राख्नु पनि पर्छ। अहिलेसम्म त्यस्तो असहज भएको छैन, सहजै भएको छ। तर अस्पतालमा गइसकेपछि चाहिँ नि कहिले पैसा हुँदैन, कहिले कहीँको बिरामी हुन्छ, यो जिल्लाको हुँदैन, यो गाउँको हुँदैन। त्यस्तो अप्ठ्यारोमा परेका बिरामीहरूलाई चाहिँ सहज ढङ्गले राज्यले चाहिँ रगत उपलब्ध गराउनु पर्छ भनेर रगतलाई चाहिने ब्लड चाहिने जति पैसा लाग्छ त्यो पैसा चाहिँ मिना गर्ने सरकारले निर्णय पनि गरेको छ। अब उपचारमा जाँदाखेरि अप्ठ्यारो परेका बिरामीहरूलाई रगतका लागि चाहिने पैसा दिइरहनु पर्दैन, यो हामीले निर्णय गरेका छौँ। यो कुरा पनि तपाईँहरूलाई जानकारी होस्, मैले कुरा राख्न चाहन्छु। र दोस्रो कुरा, अहिले तपाईँहरूले सामाजिक कामको हिसाबले, रचनात्मक कामको हिसाबले यो काम गर्नुभयो। र महिला दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो बचत सहकारी भए पनि हामीले अबको दुनियाँमा हाम्रो जीवन चलाउनको लागि, हाम्रो परिवार पाल्नको लागि केही न केही आर्थिक आय आर्जनसँग नजोडिकन हामी बाँच्न सक्दैनौँ, हामी जोडिन सक्दैनौँ। हाम्रा छोराछोरीहरूलाई मैले ठाउँ ठाउँमा भन्ने गरेको छु, मलाई मेरो बाबुआमाले जे चिज खान दिएर जस्तो लाउन दिएर हुर्काए, मैले मेरो छोरालाई त्यो दिएर पुग्दैन, मेरो नाति नातिनीलाई त्यो दिएर पुग्दैन। अहिले बदली यो जुन बजार छ, बजारमा देखेको कुरा छोराछोरी नाति नातिनीले माग्छ। यदि बाबुआमाले त्यो कुरा दिन सकेन भने, त्यो पुर्याउन सकेन भनेदेखि चाहिँ उसले माग्ने, बच्चाले माग्ने बाबुले दिन नसक्दाखेरि त्यति बेला पीडा हुन्छ। त्यो पीडा महसुस हाम्रो तपाईँ हामीले पनि गरेकै होला। त्यसो भएको हुनाले आय आर्जनसँग जोडिनको लागि हामीले चाहिँ ध्यान दिनुपर्छ। र म अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु, महिला यो बचत सहकारी भए पनि तपाईँले सिप विकासको तालिमको हिसाबले कि त्यो तालिम सिकिसकेपछि उसले केही काम गर्न सकोस् भन्ने हिसाबले तालिमका कार्यक्रम पनि अगाडि ल्याउनुहोस्। म एउटा जनप्रतिनिधि हो र म अहिले जिम्मेवारीमा छु र तपाईँले त्यस्तो तालिमको कार्यक्रम ल्याउनु भयो भनेदेखि तालिमको कार्यक्रम हालिदिने दायित्व मेरो भयो। त्यसो भएको हुनाले यो एउटा रचनात्मक काम गर्नुभयो र अरू त्यस्ता तालिमका कार्यक्रमहरू पनि सञ्चालन गर्ने, सिप विकासका तालिमका कार्यक्रमहरू, ताकि महिला दिदीबहिनीहरूले, दाजुभाइहरूले जोसुकैले पनि सिक्न सक्ने र त्यसबाट चाहिँ आय आर्जन गर्न सक्ने, आफै व्यवसाय गर्न सक्ने, आफै पेसा चलाउन सक्ने, यो भयो भनेदेखि समाजलाई हामी आय आर्जनसँग जोडिन्छौँ, आर्थिक उपार्जनसँग जोडिन्छौँ। यसले हामी हाम्रो जीवन स्तरलाई उकास्ने काम पनि गर्छ भन्ने कुरा मैले राख्न चाहन्छु। र यो छोटो समयमा जो रक्तदाताहरू यहाँ आउनुभएको छ र धेरैभन्दा धेरै रक्तदाताले चाहिँ यो रगत दिएर चाहिँ यो महत्त्वपूर्ण कामलाई सहयोग पुर्याउनुहुन्छ भन्ने कुरा राख्दै तपाईँहरूले जुन कार्यक्रम राख्नुभयो तपाईँहरूलाई बधाई दिँदै म आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद हाम्रो यस कार्यक्रमको प्रमुख अतिथिज्यू। र यसै गरी आसन ग्रहणलाई जोड्न चाहे बागमती प्रदेश परिषदका अध्यक्ष तथा होटल व्यवसायी सभासेवी र सहयोगी दाता पनि हुनुहुन्छ उहाँ श्री भेषराज दवारीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
जुसको पनि सबै उहाँले जुस पठाउनु आजलाई दिनु।
हाम्रो यस र रक्तदान कार्यक्रममा जुस पनि उहाँबाट सहयोग भएको छ, उहाँले सौजन्य गर्नुभएको छ। र यसै रत्ननगर बचत सहकारी सञ्जालका संयोजक श्री दण्डपानी लामिछानेज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
ढिला भयो।
र यसै गरी
शुभकामना। हजुर शुभकामना। खै अर्को लिस्ट ल्याउ न यहाँ शुभकामना मन्तव्यको लागि।
यसका
के अरे नानीलाई त्यो प्रमाणपत्र हस्तान्तरण गर्ने प्रमुख अतिथिको हातबाट भनेर
प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुनको लागि हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि ज्यू र ज्यूलाई हार्दिक अनुरोध गर्दछु। श्री कृपा अधिकारी प्रमाणपत्र लिनको लागि यहाँ उपस्थित भइदिनु होला।
यतिकै दियो अहिले। कृपा गाह्रो भयो।
हाम्रो कृपा बहिनीले आज रक्तदान गर्नुभएको छ। पहिलोचोटि हो कृपा, पहिलोचोटि उहाँको परिवारबाटै रक्तदान गर्नुभएको छ। धेरै धेरै धन्यवाद कृपा बहिनीलाई।
सहकारी सञ्चालकको त्यही दण्डपानीलाई नै
ए भनेको होइन कि
बोल्नलाई कि बोल्नलाई
उहाँलाई धन्यवाद हो कि शुभकामना?
ओ यहाँ पुस्तो पुस्तो बोलाउनु न दण्डपानी
धन्यवाद हो। के होइन, उसलाई बोलाउने, विद्या कोइराला बोलाउने
होइन कि दण्डपानीलाई बोलाउनु।
ए
हजुर चाहिँ धन्यवाद दिने हो कि हजुर दिने हो त?
ल, यस कार्यक्रममा धन्यवाद मन्तव्य राखिदिनु हुनको लागि जिल्ला बचत सङ्घका नेप्सुनका सदस्य श्री विद्यादेवी उपाध्यक्ष श्री विद्यादेवी कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
लिस्टै हरायो क्या यहाँ।
कार्यक्रम सञ्चालक छिटो गरिदिनु होला। धन्यवाद। कार्यक्रम सञ्चालक उज्जवल महिला विकास बचत तथा ऋण सहकारी संस्थाका सचिव, यस 20औं वार्षिक उत्सव समारोहका श्रद्धेय सभाध्यक्ष, उज्जवल महिला विकास साकोषका अध्यक्ष सम्झना घिमिरेज्यू, प्रमुख अतिथिको आतिथ्यता ग्रहण गर्नुहुने माननीय मन्त्री श्री कृष्ण प्रसाद खनालज्यू, आन्तरिक मामिला तथा कानुन मन्त्रालय बागमती प्रदेश, त्यसैगरी विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गर्नुहुने नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखाका सभापति ज्ञानशाली नेउपानेज्यू, त्यसैगरी रनपाका र नेपाल रेडक्रस सोसाइटी रनपा का सभापति गोविन्द श्रेष्ठज्यू, त्यसै गरी मञ्चासीन विशिष्ट व्यक्तित्वहरू, उज्जवल महिला बचत तथा ऋण सहकारी संस्थाका उपाध्यक्ष, सचिव, कोषाध्यक्ष, सञ्चालकज्यूहरू, सम्पूर्ण रक्तदाता व्यक्तित्वहरूमा म चितवन जिल्ला बचत तथा ऋण सहकारी सङ्घको उपाध्यक्ष सङ्घको तर्फबाट र नेप्सकुनको तर्फबाट र यो भरतपुर उपशाखा समग्र यो के अरे रेड क्रसको तर्फबाट यहाँहरूलाई नमन गर्न चाहन्छु। मैले देखिरहेको छु हाम्रो यो रत्ननगर पालिका सञ्जालको संयोजक पनि हाम्रो यहाँ साथमा हुनुहुन्छ र पूर्व सञ्चालकको संयोजक पनि हाम्रो साथमा हुनुहुन्छ। सम्पूर्ण सञ्चालकका पदाधिकारीज्यूहरू लगायत सम्पूर्णमा नमन गर्दछु। वास्तवमा यो उज्जवल मलाई थाहा छ, उज्जवल साकोषले विगतका वर्षहरूदेखि नै यस्ता रचनात्मक कार्यहरू, सामाजिक विकासका कार्यहरू, समुदायमा सेवा पुर्याउने उद्देश्यले एउटा यो कार्यक्रम आज राखे तापनि धेरै अगाडिदेखि यस्ता कार्यक्रमहरू राख्दै आउनुभएको मलाई थाहा छ। म एउटा जिल्लाको उपाध्यक्षको नाताले र रेडक्रससँग जोडिएको व्यक्तिको नाताले पनि मलाई थाहा छ, यो महिला उज्जवल महिला विकास सहकारी संस्थाको संस्था अगाडि बढिरहेको र यो संस्थाले विगत वर्षहरूदेखि धेरै यस्ता उत्कृष्ट कार्यहरू गरेकोमा हामी एकदमै यो संस्थालाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। आज 20औं वार्षिक उत्सव समारोहमा पनि मानवीय पीडा कम गराउने उद्देश्यले जहाँ दुःख त्यहाँ रेडक्रस, रक्तदान जीवनदान भन्ने उद्देश्यका साथ मानवीय पीडालाई आज हाम्रो प्रमुख अतिथिज्यूले भनिसक्नु भएको छ। हामीलाई खुसी पनि लागेको छ। यो भेगमा अर्थात् बागमती प्रदेश सरकारले जुन विपन्न वर्ग छ, जुन टाढा टाढाबाट यहाँ आउनु भएको छ, औषधि उपचार गर्न आउनुहुन्छ, त्यस्तो व्यक्तिहरूलाई निःशुल्क ब्लड हामी उपलब्ध गराउँछौँ। हामीले त्यो विधि अपनाएका छौँ भन्नुभएको छ। यो मानेमा म प्रमुखज्यूलाई, माननीय मन्त्रीज्यूलाई एकदमै आभार व्यक्त गर्न चाहन्छु। साँच्चै हामीले हुँदा खाने र खोजेर खाने व्यक्तिहरू हाम्रो समाजमा त्यस्ता छन्, त्यस्ता व्यक्तिहरूको लागि हामीले मानवीय सेवामा सहयोग पुर्याउनु पर्छ भन्ने मान्यताका साथ आज हामीले यो चितवन जिल्ला बचत तथा ऋण सहकारी सङ्घको रजत वर्षको समारोहमा हाम्रो यस रत्ननगर सञ्जाल समिति र यो चितवन जिल्ला बचत तथा ऋण सहकारी सङ्घको र उज्जवल महिला विकास साकोषको संयोजनमा यो कार्यक्रम हुन गएको हो। तसर्थ म उज्जवल विकास महिला साकोषका सम्पूर्ण पदाधिकारीज्यूहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। यस्ता कामहरू हामीले नगरपालिका वाइजमा अहिले जुन हाम्रो रजत वर्षको कार्यक्रम छ त्यसमा राखेका छौँ। आज यहाँ कार्यक्रम सम्पन्न गर्दैछौँ भने भोलि चनौलीमा ब्लड डोनेसन कार्यक्रम सम्पन्न गर्नको लागि हामीले योजना गरिसकेका छौँ भने 15 गते मालपोत चोकमा भरतपुर महानगरपालिका 10 नम्बरको मालपोत चोकमा नै यो कार्यक्रम हुँदैछ र अन्य नगरपालिकाहरूमा पनि हामीले विधिवत रूपमा यसरी नै कार्यक्रम राख्ने जमर्को गरिरहेका छौँ र रजत वर्षको उत्सवमा विभिन्न कार्यक्रमहरू तय गरिसकेका छौँ र रेड क्रसको साथ र सहयोग सभापतिज्यूले भन्नुभएको छ। अहिले रगतको अभाव छ र त्यो रगतको अभावलाई परिपूर्ति गर्नको लागि हामी सम्पूर्ण व्यक्तित्वहरूले मिलेर यस कार्यलाई सहयोग गर्नुपर्छ भन्ने कुराहरू राख्दै यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण रक्तदाता व्यक्तित्वहरू र विशेष गरी उज्जवल महिला साकोष र हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि माननीय कृष्ण प्रसाद खनालज्यूप्रति पुनः एकदमै मुरी मुरी धन्यवाद व्यक्त गर्दै यो संस्थाप्रति हार्दिक आभार व्यक्त गर्दै रक्तदाता व्यक्तित्वहरूमा धन्यवाद दिँदै मेरा आफ्ना भनाइहरू अहिलेलाई यही अन्त गर्दछु। हस्त नमस्कार, जय सहकारी।
धन्यवाद जिल्ला बचत सङ्घको उपाध्यक्ष श्री आदरणीय दिदी विद्या कोइरालाज्यूलाई। र
मायाको चिन्ह होइन,
मायाको चिनो हाम्रो प्रमुख अतिथिलाई मायाको चिनो हस्तान्तरण गरिदिनु हुनको लागि हाम्रो यस श्री उज्जवल महिला विकास बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष आज यस कार्यक्रमको सभा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
दिनु
जोरदार तालीले उहाँलाई धन्यवाद अध्यक्षज्यू।
दाइ जान पनि लाउनु भएको छ,
शुभकामना भन्छौँ त एक दुईजनालाई।
ल दाइ।
उहाँको समय एकदमै कम भएको हुनाले हाम्रो कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद प्रमुख अतिथिज्यूलाई। जोरदार तालीले उहाँलाई बिदाई गर।
कमलालाई अतिथि नभन्नु है, आसन ग्रहण सल्लाहकार संस्थाको
गरिरहने आसन गरिरहने
अँ
आसन ग्रहणलाई जोड्न चाहे यसै संस्थाको सल्लाहकार श्री कमला ढकालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु
लक्ष्मी गौलीलाई बोलाउनु।
र शुभकामना मन्तव्य दिनको लागि हाम्रो यस संस्थाको संस्थापक अध्यक्ष श्री लक्ष्मी गौलीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हजुर, मलाई नबोलाउनु। यहाँबाट आउँछ।
हजुर आउनु, यताबाट आउनु न, यहाँबाट छिर्नु न तपाईँ। ल
ओहो दाइ अलि त बस्नु।
विधि लाउनु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। यस श्री उज्जवल महिला विकास बचत तथा ऋण सहकारी संस्थाका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विभिन्न तह र तब्काबाट पाल्नुभएका हाम्रा हाम्रा यहाँ उपस्थित मान्यजनहरू, देश विकासका लागि निमित्त, देश निमित्तका लागि चाहिँ केही गर्छौँ, केही ऊर्जा छ भन्ने हेतुका लागि चाहिँ ऊर्जाशील नेतृत्वहरू, त्यस्तै यहाँ उपस्थित सम्पूर्णमा हार्दिक स्वागतम स्वागतम भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस् त, जय सहकारी।
धन्यवाद हाम्रो संस्थापक अध्यक्ष श्री लक्ष्मी गौलीज्यूलाई। र शुभकामना मन्तव्यको क्रममा यस रत्ननगर बचत सहकारी सञ्जालका संयोजक श्री दण्डपानी लामिछानेज्यूलाई आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। उज्जवल महिला विकास बचत तथा ऋण सहकारी संस्थाको यो स्थापना दिवसको अवसरमा आयोजित खुल्ला रक्तदान कार्यक्रमका सभापति एवं उज्जवल महिला विकास सहकारी संस्थाका अध्यक्षज्यू, प्रमुख अतिथि माननीय मन्त्रीज्यू जो गइसक्नुभयो, विशिष्ट अतिथि नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा चितवनका सभापति घनसाली न्यौपानेज्यू, जिल्ला सहकारी सङ्घको उपाध्यक्षज्यू लगायत यस मञ्चमा आसीन हुनुभएका तपाईँ सम्पूर्ण रेडक्रस प्रेमी, सहकारी प्रेमी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक हार्दिक यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। आज यो कार्यक्रम उज्जवल महिला विकास सहकारी संस्थाले एउटा मानव सेवाको क्षेत्रमा जुन कार्यक्रम आयोजना गर्नुभयो, यो कार्यक्रममा म रत्ननगर सहकारी सञ्जालको संयोजकको हैसियतले यहाँ उभिएर दुई शब्द बोल्ने अवसर मलाई प्राप्त भएको छ। यो अवसरमा म आयोजक संस्थाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। वास्तवमै यही हो पुण्य कार्य भनेको। रगत दिएर मरिँदैन, रगत नपाए मरिन्छ। त्यसकारण भागवतले पनि भनेको छ, म अलि आध्यात्मिक मान्छे पनि हो, अष्टदशेषु पुराण व्यासस्य वचनम दय परोपकार पुण्याय पापाय परपीडनम। भागवतको सार नै यही दुईटा श्लोकमा, एउटा श्लोकमा टुङ्गिएको छ। परोपकार गर्नु नै धर्म हो, अरूलाई पीडा दिनु पाप हो। त्यसकारण यो एउटा मानव सेवाको क्षेत्रमा हजारौँ धेरै किसिमका दानहरू हुन्छन्, तीमध्ये रक्तदान यो महादान हो। यो महादानमा सबैले हामी सहभागी हुनको लागि पनि म यहाँ यो डराउने गर्छन् मान्छेहरू, रगत दिँदा मरिन्छ कि के हुन्छ के, म केही पनि हुँदैन। त्यस कारणले हामी निरोक्क भएर दिदीबहिनीहरू सबैले हुन्छ, यो प्राविधिक कारणले हाम्रो स्वास्थ्यको कारणले समस्या रह्यो भने मात्रै हो, नत्र सबैलाई म रक्तदान कार्यक्रममा सहभागी हुन आह्वान गर्दै म आफू पनि रगतदान गर्नको लागि दुई चारचोटि गरिसकेको छु र फेरि पनि आज पनि म रक्तदान गर्नको लागि म तयार छु। त्यस कारणले यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै यस सहकारी संस्थाको उज्जवल भविष्यको कामना गर्दै म आफ्नो शुभकामना मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय सहकारी, जय रेडक्रस।
धन्यवाद। धन्यवाद मन्तव्य राखिदिनु हुनको लागि हाम्रो यसै संस्थाको अध्यक्ष, यस कार्यक्रमको सभाध्यक्ष श्री सम्झना घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। हजुरलाई त्यहीँबाट बोले हुन्छ, माइक आउँछ नि त्यहीँबाट बोल्नु।
धन्यवाद छ कार्यक्रम सञ्चालक, यस संस्थाका सचिव। आज श्री उज्जवल महिला विकास बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 20औं वार्षिक उत्सव तथा जिल्ला बचत सङ्घको रजत महोत्सवको उपलक्ष्यमा हुन गइरहेको यस खुल्ला रक्तदान कार्यक्रममा उपस्थित आजका हाम्रा प्रमुख अतिथि माननीय मन्त्री श्री कृष्ण खनालज्यू, उहाँ गइसक्नु भएको छ। विशिष्ट अतिथिज्यूहरू, मञ्च संस्थापक अध्यक्षज्यू, मञ्चमा आसीन विभिन्न समाजसेवी, विभिन्न तह र तकमा रहनुभएका अग्रज्यूहरू, संस्थाका सञ्चालक समिति साथीहरू, पूर्व अध्यक्षज्यूहरू र रगत दान गर्न आउनुभएका रक्तदाताहरू सम्पूर्णलाई म श्री उज्जवल महिला विकास बचत तथा ऋण सहकारी संस्था लिमिटेडको तर्फबाट न्यानो अभिवादन टक्र्याउँदछु, स्वीकार गर्नुहोस्। बचत तथा ऋण सहकारी संस्थाले मात्र बचत र ऋण मात्र होइन, उज्जवलले चाहिँ बचत र ऋण लगानी गर्ने मात्र होइन, समाजमा परेका हरेक ठाउँमा के अरे यो उज्जवल अगाडि छ भन्ने देखाउन गर्नको लागि हामी त्यति मात्र होइन, हामी बचत मात्र ऋण मात्र गर्ने होइन, सदस्यलाई परेका हरेक ठाउँमा हामी अगाडि बढ्नेछौँ। समाजमा रहेका हरेक कार्यक्रममा, सामाजिक कार्यक्रममा हामी अगाडि बढ्नेछौँ भन्ने उद्देश्यले हामीले आज यस वार्षिक उत्सवमा अरू केही कार्यक्रम नराखी यस्तो अहिलेको यस अवस्थामा ब्लडको कमीलाई महसुस गरेर हामी लेडिजले भए पनि हामी आफै गर्छौँ भनेर एउटा रक्तदान कार्यक्रम राखेका थियौँ, जसमा हामीले संयोगवश जिल्ला सङ्घलाई पनि यहाँ हामीले जोड्न सफल भएका छौँ र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभयो, यस्तो व्यस्तताको बावजुद पनि पाल्नुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अरू अतिथिज्यूहरू सम्पूर्णलाई म श्री उज्जवल महिला विकास बचत तथा ऋण सहकारी संस्था लिमिटेडको अध्यक्ष र पुरा संस्थाको परिवारको तर्फबाट मुरी मुरी धन्यवाद टक्र्याउँदै अबको हाम्रो कार्यक्रम, यो उद्घाटन कार्यक्रम यहीँ विसर्जन भएको र अब हाम्रो कार्यक्रम चाहिँ आजको दिनभरि ब्लड डोनेसन भइरहने र कार्यक्रम पनि यथावत चलिरहने भएको जानकारी गराउँदै बिदा हुन्छु। हस्त जय सहकारी। दाइहरूले।
के अरे रगत दिने भनेको म त लाम्बाल ब्लाउज लाएँ, खोल्न जानु पर्ने भयो। कतिजना खोल्छ?
यो यति लामो मेरो क्यामेरामा आउँदैन, मोबाइलमा आउँछ क्या दाइ, क्यामेरामा आउँदैन।
पढै पढ्नु सबै दिन्छु।
सबै खिचिदिन्छ।